आज विश्वभरका नेपालीले गर्व गर्न लायक एउटा खबर लिएर आएको छु। धेरै नेपालीले मैले भनेको सुन्छु कि नेपालमा केही बन्दैन, केही बन्दैन भनेर। तर म आज तपाईँलाई 30 वर्षदेखि नेपालमा बनिरहेको एउटा यस्तो महत्त्वपूर्ण वस्तुको बारेमा भन्नेछु जुन एउटा दुईटा तिनटा देशमा होइन, 70-70वटा देशमा बिक्री भइरहेको छ, त्यही पनि गर्वका साथ। र यसलाई सफल पार्नु भएको हो आँखाका देवता भनिएका डाक्टर सन्दुक रोहितले। र सन्दुक रोहित र यो वस्तुको सम्बन्ध सिधै अस्ट्रेलियासँग छ। त्यो कसरी र यो सफलताको कथा, हरेक नेपालीलाई गर्व गराउने यो कथा हेर्नुहोला अन्तिमसम्म अनि हरेक नेपालीले सेयर पनि गरिदिनुहोला।
मलाई साथ दिने अस्ट्रेलियाको डाक्टर फ्रेड हलोज हुनुहुन्थ्यो। अब अहिले त डाक्टर फ्रेड हलोज असाध्यै पपुलर, उहाँको फ्रेड हलोज फाउन्डेसन छ। अनि उहाँले के भन्नुभयो भने कुरै कुरामा है, "Let's make it here" भन्नुभयो। अरूलाई भन्दाखेरि पनि यो हुनै नसक्ने काम किन गर्न लागेको भन्ने सोच थियो त्यसरी।
आजभन्दा ठ्याक्कै 30 वर्ष अगाडि सन् 1995मा डाक्टर सन्दुक रोहितको अग्रसरतामा तिलगङ्गा आँखा अस्पतालले नेपालमै आँखामा लगाउने लेन्स बनाउन सुरु गर्यो र सुरुवाती कालमै अस्ट्रेलियाका आँखाका डाक्टर फ्रेड हलोजले साथ दियो र अहिलेसम्म पनि तिनै डाक्टरको नाममा खुलेको फ्रेड हलोज फाउन्डेसनले तिलगङ्गा आँखा अस्पताललाई साथ दिइरहेको छ।
Modern cataract surgery could not be done in developing countries as Nepal was back then. And the reasons were that there weren't enough doctors who knew how to do the surgery, but the cost was prohibitive because the tiny little intraocular lenses that you put in the eye once the cataract is removed so that you can see cost about $150 each. And so that made the surgery completely unaffordable for people in most countries.
नेपालमा त्यति बेलामा जुन लेन्स बनेको थियो संसारभरि एक किसिमको तरङ्गै ल्याइदियो, किनकि त्यो बेलामा एउटा लेन्सलाई $100 भन्दा बढी पर्थ्यो, तर नेपालमा उत्पादन भएको यो लेन्स जम्मा $10 मात्रै पर्थ्यो, त्यही पनि उच्च क्वालिटीको।
सुरुको वर्षमा हामीले करिब 50 पिस जति लेन्स हामीले म्यानुफ्याक्चर गऱ्यौँ। 50 पिस म्यानुफ्याक्चर गर्दाखेरि लेन्सको कस्ट चाहिँ तपाईँको $150, $200बाट आएर $30मा आयो। नेक्स्ट इयर हामीले 1 लाख लेन्सको हाराहारीमा हामी त्यसपछि लेन्सको कस्ट चाहिँ $10भन्दा तल आए। अनि गर्दा गर्दा अनि केही वर्षपछि लेन्सको कस्ट चाहिँ हामीले ल्याएर $3भन्दा तल हामीले ल्याउन सक्यौँ। यो एउटा नेपालको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो कन्ट्रिब्युसन थियो। यसले गर्दाखेरि मोतीबिन्दुको बिरामीहरूलाई नेपालमा मात्र होइन, संसारभरि मोतीबिन्दुको अपरेसन गर्नेहरू अब चाहिँ सरल र अफोर्डेबल सर्जरीको रिच टार्गेटभित्र अब परे।
र अहिले तिलगङ्गा आँखा अस्पतालले वर्षकै 3 लाखभन्दा बढी लेन्सहरू उत्पादन गर्दै आइरहेको छ र यो एउटा दुईटा देशमा होइन, चीन, पाकिस्तान, थाइल्यान्ड, फिलिपिन्स, कम्बोडिया लगायत र अफ्रिकाका देशहरू लगायत 70 भन्दा बढी राष्ट्रहरूमा बिक्री भइरहेको छ र नेपालले उत्पादन गर्ने यो आँखाका लेन्सहरू उच्च गुणस्तरको छ।
The quality is exceptional, exactly the same as if you would buy them in Australia or the United States or any other country. They have to be certified to an international standard, and the factory gets recertified every year or two to make sure the standard is high.
गुणस्तरको त छँदैछ, मूल्य पनि असाध्यै सुपथ छ, $3 भन्दा कम मूल्यमा पाइन्छ। त्यही भएर पनि महँगा महँगा लेन्सहरू किन्न नसक्ने मानिसहरूका लागि नेपाली लेन्स वरदान बनेको छ। संसारभरि लोकप्रिय बनिरहेको यो नेपाली लेन्सलाई ठुलो फ्याक्ट्री बनाएर वर्षकै 3 लाख होइन कि 10 लाख जति लेन्स उत्पादन गर्ने बाटोमा डाक्टर सन्दुक रोहित हिँडिरहनु भएको छ।
र यो हाम्रो फिलान्थ्रोपिक फेज थियो अघि। अनि अब आएर चाहिँ यो लेन्स फ्याक्ट्रीलाई तपाईँले अर्को प्लेटफर्ममा हामीले लिएर जानुपर्नेछ। त्यो प्लेटफर्म भनेको यसलाई more of a commercial but not for profit. ल्याबको म्यानुफ्याक्चरलाई हामीले हेटौडामा गएर रिलोकेट गर्दैछौँ। हामीले यसमा प्रिमियम प्रडक्टहरू, नयाँ जेनेरेसनका लेन्सेसहरू, जुन टेक्नोलोजीले अब अहिले चेन्जिङ डाइनामिक्स ट्रान्जिसनले हामीलाई खोजिरहेछ।
हाम्रा विदेशमा बसेका नेपालीहरूलाई म आह्वान गर्न चाहन्छु, let's join our hand to make this possible.
यस्ता इनोभेटिभ नेपाली सामानहरू संसारभरि पुग्नुपर्छ जस्तो लाग्छ भने सन्दुक रोहितको यो महान कार्यमा तपाईँ पनि साथ दिन सक्नुहुन्छ, जसका लागि तपाईँले तिलगङ्गा आँखा अस्पतालसँग सम्पर्क गर्न सक्नुहुन्छ। नेपाली सामान विश्वभरि फैलिरहोस्।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।